अखिल भारतीय गोर्खा लिग अध्यक्ष मदन तामाङको 17औं पुण्यतिथि दार्जीलिङमा पालना गरियो। यस अवसरमा छोरो सन्जोग तामाङ, परिवारका अन्य सदस्य, आफन्तजन अनि शुभचिन्तकहरूको साथ उपस्थित तामाङकी धर्मपत्नी भारती तामाङले दियो जलाएर खदामाला, फूलगुच्छा चढाउँदै दिवंगत मदन तामाङलाई श्रद्धाञ्जली अर्पण गरिन् भने न्यायको आशा अझ पनि आफूभित्र जिउँदै रहेको धारणा पोखिन्। तथापि गोर्खाल्यान्ड राज्य गठनको अडिग अडान राख्ने प्रभावशाली जननेता मदन तामाङको हत्याकाण्ड र डेढ दशक यता चलिरहेको विचाराधीन मामिलामाथि खुलेर बोल्न उनले असहमति जनाएकी छन्। गोर्खा लिग नेता मदन तामाङको आजभन्दा ठिक 16 वर्षअघि दार्जिलिङ क्लब साइट परिसरमा निर्मम हत्या भएको हो। जिल्ला पुलिस, सीआईडी हुँदै सीबीआई अनि राज्यपछि सर्वोच्च न्यायालयसम्म पुग्दा पनि यो राजनैतिक हत्याकाण्डको अझसम्म छिनाफाना हुन सकेको छैन भने अपराधीहरूमाथि अहिलेसम्म कानुनी कारबाही हुन सकेको छैन। दोषीहरूप्रति सजाय नभएसम्म यसलाई लिएर जनसाधारणबीच चल्ने अड्कलबाजीहरू साम्य हुने सङ्केत देखिन्न। यसबीच मदन तामाङलाई हरेक इमान्दार नेताहरूको प्रेरणा बताउँदै 17औं पुण्यतिथिको अवसरमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका नेता तथा सभासद रोबर्ट छेत्रीले दिवंगत तामाङकी धर्मपत्नी अनि परिवारले न्याय पाउनुपर्ने मत व्यक्त गरे भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय समितिमा सरसल्लाह गरेर यो मामिलामा पाइला चाल्ने जानकारी गराए।
मलाई एकदम पूर्ण विश्वास छ कि हुन्छ होला, अब आशा गर्छु म है। त्यसो।
हामी त आइजिजिएफको टोली भन्दा पनि साधारण यहाँको सिटिजन पनि हो है। हाम्रो पार्टी योभन्दा हाम्रो पार्टी थियो, त्यहाँदेखि पछि आइजिजिएफ भयो। तर हाम्रो पार्टी हुनुभन्दा पनि अगाडिदेखि एउटा सिम्पल सिटिजन भएको कारणले गर्दा दसमा यो घटना घट्यो, त्यहाँदेखि नै हामी उहाँपट्टि एकदमै श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। एउटा लेजेन्डरी लिडर हुनुहुन्थ्यो। जस्तो अहिले आइजिजिएफमा हाम्रो अजय एडवर्डज्यू हुनुहुन्छ, हामीलाई पनि उहाँ जस्तै लाग्छ, किनभने उहाँको पदचिन्हमै उहाँ हिँडेको जस्तो लाग्छ। तर उहाँ मदन तामाङज्यू यस्तो हुनुहुन्थ्यो, यस्तो इन्सपायर हुनुहुन्थ्यो, हाम्रो एजले त उहाँलाई त्यति ज्यादा फलो गर्नु सकेनौँ। तर आजको यथार्थ हेर्दाखेरि, यो दिन हेर्दाखेरि उहाँले बारम्बार जुनै पनि एडमिनिस्ट्रेटरलाई उहाँले क्रिटिसाइज चाहिँ गर्नुहुन्थ्यो, तर सत्यमा गर्नुहुन्थ्यो। त्यो देखेर, त्यो सहन गर्नु नसकेर उहाँको 2010मा यो मे 21 तारिकको दिन यहीँ क्लब साइडमा निर्मम हत्या भएको थियो। अनि हामी जहिले पनि उहाँको जस्टिसको लागि कुरा गरिरहेका छौँ। योभन्दा अगाडि पनि हामीले जस्टिसको कुरा गरिरहेका थियौँ। तर हामी यो भन्न चाहन्छौँ, योभन्दा अगाडि कुनै न कुनै बाध्यता थियो होला यो घटनामा संलग्न भएको पार्टीसँग हाम्रो राज्य सरकार। तर अब योपालि चाहिँ एकदमै राम्रो स्थिति आएको छ दार्जिलिङमा जस्तो लाग्छ हामीलाई। हेर्नुहोस्, भाजपा सरकार जब मदन तामाङज्यूको हत्या भएको थियो, त्यति बेला पनि भाजपा सरकारलाई चाहिँ हामीले यहाँबाट जिताएर पठाएकै हो। आजसँग 15 तिनचोटि हामीले भाजपा सरकारलाई जितायौँ। तर अब चाहिँ केन्द्रमा पनि भाजपा सरकार छ, बङ्गालमा पनि भाजपा सरकार छ, हाम्रो घरैमा पनि तिन तिनवटा एमएलए भाजपाकै छ। तर हामी आइजिजिएफको तर्फबाट हामी एकदमै उहाँहरूलाई बिन्ती गर्न चाहन्छौँ, योपालि चाहिँ हामीले न्याय पाएको हुनुपर्छ। हामी ठुलो ठुलो कुरामा त गर्दैछौँ, हामीलाई सेपरेट स्टेट चाहिन्छ, यो चाहिन्छ, हेन तेन चाहिन्छ, तर यो जस्टिस पनि भेरी इम्पोर्टेन्ट हो। दार्जिलिङमा अनरेस्ट भएको थियो, अहिलेसम्म दार्जिलिङमा एकदमै करप्सन हेन तेन भएको थियो। त्यो लुकाउनुको लागि राज्य सरकारले यो फाइल कहीँ न कहीँ चेपेर राखेको थियो। तर अब शुभेन्दु अधिकारीज्यूले हिजो पनि भन्नुभएको छ, करप्सनको लागि लडाइँ हुन्छ भनेर भन्नुभएको छ, निष्पक्ष जाँच हुन्छ भन्नुभएको छ। त्योभन्दा पनि ठुलो चाहिँ श्रीमान मदन तामाङज्यूको हत्याको निष्पक्ष जाँच हुनुपर्छ, उहाँहरूको परिवारले न्याय पाउनुपर्छ भन्ने आइजिजिएफको माग छ, सधैँ थियो, अहिले पनि छ। अनि यसको लागि हामीले जे गर्नुपर्ने छ, हामी केन्द्र समिति बसेर हामी यो कुरा गर्नेछौँ।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाउ, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।